यसर्खी गिरिश दाईको डिस मैले सुनेसम्म चाहिँ त्यही यो के अरे ऊ श्रीपेश 2 होइन र भाइ, सिजन 2 त्यसभित्रकै कुरा हो के हो मलाई डिटेलिङमा थाहा छैन। मैले एकदम सर्फेस लेभलमा हेर्दैछु यो डिस चाहिँ होइन। त्यसमा केही गीतमा भनेको छ भने त छुट्टै कुरा भइहाल्छ। अनि मलाई धेरैजनाले मेसेज पनि आइरहेको थियो डिस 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 भनेर। हेरौँ कस्तो के छ। गिरिश चड्डीवाला नाम राखेको छ उसले, आरजेटी रहेछ। उसलाई चाहिँ मलाई फर्स्ट टाइम हेरेको छु ऱ्यापरलाई। मेरो नाम भीम औसु बुटलमा, this is OG records. यसको ब्याक स्टोरी के हो, कसरी सुरु भएको के हो, त्यो चाहिँ मलाई भनिदिइराख्नु होला कमेन्ट सेक्सनमा, किनभने मलाई बुझ्न सजिलो हुन्छ। तँलाई आइडिया थियो तर सुनिसकेको हाँस्दै बस्यो अब के छ र त्यस्तो एक्साइटेड गराएर त केटाहरूलाई त हेडफोनमा।
आजको दिनमा भाइलाई चाहिँ मैले मेरो ओपिनियनबाट भनेको ल, पुरा गीत बनाउन चाहिँ भाइले अझ अलिकति
रा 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 Sheesh. Yeah. तँलाई के नै थाहा छ मेरो बारे भुकिरहेको छस्, मेरो शब्द तेरो लागि के चाहिँ बुझिरहेको छस्।
ए त्यो त्यहाँ प्लेटफर्ममा यो ब्रदरलाई चाहिँ भनेको थियो त्यो अगाडि कुरा, अनि त्यो ब्रो अहिले बाहिर हो कि के हो? ए भाइ त्यस्तो पो हो। म त उसले चाहिँ अलिक गीत बनाउन टाइम लाग्छ तिमीलाई, अन्त तिमी अझै रेडी छैनौ ऱ्यापरलाई जस्तो भनिदिनु भएको रहेछ। के हो यार कुरा के भइरहेछ ल
तँलाई के नै थाहा छ मेरो बारे भुकिरहेको छस्, मेरो शब्द तेरो लागि के चाहिँ बुझिरहेको छस्। आएको उमेर त्यसै कटला बुझाइ बुझी खाँदै बस, तँलाई टिक्नु गाह्रो बुढेसकालमा सोची पाएको छस्। मेरो जुत्ता माथि हिँड्दा तेरो मुटु काम्छ तोरी, बुढी बच्चा बोकी खेल्ने उमेर खेल्नु छोड्दै चोरी। मलाई चाहिएको छैन सोको चटक बसिरहन्छु लोकी, पापी पेटको सवाल सबको तर तेरो जाते लोभी। सुन तोरी गान्डु नपछि चाहिँ कान्तुन, लङ्गुर जस्तो थोपडा तेरो 6 फिट मुनि गाड। आज बाले छैन नामै तोकी सोलाई हिँड्छु छोडी, उमेर छिपिसके हिरा चिन्नु गाह्रो हुन्छ बुढी।
नामै तोकी सोलाई हिँड्छु छोडी रे भाइ, उसले त सोही छोडिदिएर हिँड्दो रहेछ त्यति कुराले। उसको कुन पर्फर्मेन्समा अब यस्तो भएको के हो आइडिया कुरा के हो गाइज, यसो भनिदिनु पऱ्यो। मतलब उसले यो डिस बनाउन जायज थियो कि थिएन तिमीहरूको भ्यूमा? उसले जसरी यो त एकदम बिग मुभै लियो त सिधै अब डिसै झार्थ्यो उसले होइन त्यो कुरामा। उस कुन चाहिँ पर्फर्मेन्स थियो बे भन त हामी हेरौँ त पनि। सेट म्यान के भइरहेछ बे, म त धेरै हेर्नै पाएँ नि सिजन 2 त।
छोडी उमेर छिपिसके हिरा चिन्नु गाह्रो हुन्छ बुढी, चम्किरहेको तारा देखा छैनस् पर्यो होला मोदी तेरो थोप्रै मुनि गाड।
पक्कै
आज बाले छैन नामै तोकी सोलाई हिँड्छु छोडी, उमेर छिपिसके हिरा चिन्नु गाह्रो हुन्छ बुढी, चम्किरहेको तारा देखा छैनस् पर्यो होला मोदी तेरो थोप्रै शौचालय जस्तो हग्नु आउँछ टोली।
उमेर छिपेपछि हिरा चिन्नु गाह्रो हुन्छ।
अर्सी सोझो ऱ्यापर होइन यसको पारा पनि भएन, मलाई बाल पनि छैन मैले च्यातिसके कागज तँलाई लेख्नु लाग्छ महिना कसको लेखाइमा छ दम, मेरो खुलै छ नि मैदान। त लाग्न सक्छ बैराग तेरो मेटिनेछ पहिचान, त्यो भेजा साइको खान्छ मेरो निक्ले पनि शैतान, मैले पारै झारे पनि हुन्छ शैतान दरी हैरान। करियरमा दाउ राखी भरिरहेको छु घाउ, आलु घाउको मलम खोज्न जोरी खेल्नु आउँछु बाउ मुझे। उमेर छिपिसक्यो तेरो चिक्ने नगर तेरो मेरो छैन तेरो लागि ब्याग बुढा सबै कुरा मेरो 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 मेरो। के तँलाई चाहियो अरे ब्याङ्गर अँध्यारोमा लाग्यो तिरले मुजी बनिरहेको छस् ग्याङ्स्टर, तेरो करियरमा ध्यान गर।
अँध्यारोमा लाग्यो तिरले बनिरहेको छ ग्याङ्स्टर।
के तँलाई चाहियो अरे ब्याङ्गर अँध्यारोमा लाग्यो तिरले मुजी बनिरहेको छस् ग्याङ्स्टर, तेरो करियरमा ध्यान गर। पेटी कसी हान्छु यस्तो फेरि सुम्ला उठ्छ ज्यानभर, फुच्चे राम्रोसँग ध्यान गर। त्रिशुलीको फ्लो होइन बग्छ तेरो बाढी, बाह्र पछि होइन बुढेसकालमा जानु पर्ला खाडी। त्यो जस्तो सुकै भए पनि बाल छैन फारी, भिती भिड्न बोला मुजी तेरो कमिलाको ताती। टोलमा बाल छैन फारी, भिती भिड्न बोला मुजी तेरो कमिलाको ताती।
के अरे
टोलमा भाइहरू आँटी अनि दाईहरू गाँटी, तेरो एक हात जत्रो गाडी जाला एका देशको राति गाँजा तान्दै नबस् धेरै फेरि फुट्ला तेरो छाती। त्यो यङ वेभको सडाइ गला गनाइरहेको काखी।
यो यङ वेभ चाहिँ उसको बिचरा उसको काखी रेफरेन्स आइरहेको छ। सेट म्यान उसले त दियो त के भइरहेछ
तेरो छाती त्यो यङ वेभको सडाइ गला गनाइरहेको काखी।
उसको त्यही रिजनले आउट भएको के हो?
तँलाई के नै थाहा छ मेरो बारे भुकिरहेको छस्, मेरो शब्द तेरो लागि के चाहिँ बुझिरहेको छस्। भएको उमेर त्यस्तै कटला बुझाइ बुझी खाँदै बस, तँलाई टिक्नु गाह्रो बुढेसकालमा सोची पाएको छस्। तँलाई के नै थाहा छ मेरो बारे भुकिरहेको छस्, मेरो शब्द तेरो लागि के चाहिँ बुझिरहेको छस्। भएको उमेर त्यस्तै कटला बुझाइ बुझी खाँदै बस, तँलाई टिक्नु गाह्रो बुढेसकालमा सोची पाएको छस्। मुजी।
ओके, अब मैले केही कुरामा आएँ भने म होइन लास्टमा बिहेको शुभकामना अरे तर मैले कमेन्ट पढ्न थालेँ। अनि किन म के कन्क्लुजन बुझेँ भने उसले पर्फर्मेन्स गरेको थियो, गिरीश दाइले भन्यो सिकेर आऊ समथिङ के थियो
आजको दिनमा भाइलाई चाहिँ मैले मेरो ओपिनियनबाट भनेको ल,
आफ्नो ओपिनियनबाट,
पुरा गीत बनाउन चाहिँ भाइले अझ अलिकति
गीत बनाउन तिमीलाई अझै सिक्नुपर्छ टाइप सिट, तिमी अझै ऱ्यापर कम्प्लिट भएको छैनौ जस्तो कुरा भने चाहिँ उसलाई चाहिँ त्यो कुरा पचिन्छ, उसलाई नराम्रो लागेको छ। किन उसले भने उसले कमब्याकमा भन्यो कि यो डिसमा मेरो बारे चिन्नु भएकै छैन, चिनेको छैनस्, अनि बुढो भएपछि हिरा चिन्न गाह्रो हुन्छ जस्तो कुरा गरेको छ उसले। ओके, अब यसमा दुई मत आउँछ कि उसले अब आफ्नो मतलब उसले आफ्नो लागि स्ट्यान्ड लियो, डिस हार्यो। अर्को कुरा एज अ रेस्पेक्टफुल्ली अब म त्यसलाई पोजिटिभली लिन सक्थ्यो उसले होइन, के हो कुरा राम्रोसँग यो ऊ त्यसैबाट आउट भएको हो कि त्यत्तिको रिजनले त्यो कमेन्ट गर्नु जायज थियो कि थिएन, कुन पर्फर्मेन्स थियो, त्यत्तिकै मैले यो कुरा मैले यहाँ चाहिँ बोल्न चाहेन, उसले डिस हार्नु राम्रो नराम्रो भनेर चाहिँ होइन। अब मतलब गिरीश त एउटा पाइनियर नै हो हुन त मलाई लाग्छ भनेर एकदम स्टार्टिङ गरे ऱ्याप, तर त्यो भन्दैमा डिस हान्नु पाइन्न भन्ने त छैन, कतिको जायज छ भन्ने कुरा। अनि साउट आउट टु गिरीश 7 मिनट ड्रिलले। अनि त्यो कुन पर्फर्मेन्समा त्यो यस्तो भएको चाहिँ त्यो पनि भनिदिइराख मलाई, सो कमेन्ट सेक्सन हेर। यसमा चाहिँ मिक्स रिभ्यू हुन्छ, मतलब two side of people obviously आउँछ, किनभने एकजना रेस्पेक्ट गर्नु पऱ्यो भनेर ढुक्क आइहाल्छ, अर्को साइड चाहिँ आफूमा आएपछि आफू मात्रै हो भन्ने कुरा हुन्छ। रेस्पेक्ट गिरीश दाई परेर समथिङ I love him भनिन्छ। अब यस्तो पनि छ, म गिरीश दाईलाई माया छ तर डिस पनि कडा छ भनेर देखिरहेको छ कमेन्ट सेक्सनमा। त्यही हो, मतलब यति स्टेजमा पुगेपछि अब थ्री टाइप्स अफ जज हुनुहुन्छ, थ्री टाइप्स अफ ओपिनियन आउँछ। आफ्नो ओपिनियन, मेरो पर्सनल ओपिनियन हुनसक्छ, कोही कोहीलाई त्यही गीत मनपर्छ, कोही कोहीलाई त्यही गीत मन पर्दैन। त्यसैले त्यो कुरा चाहिँ बुझ्न सकिन्छ, मन मस्तिष्कमा राख्न सकिन्छ। जे पनि कहिले काहीँ फास्ट डिसिसन गलत डिसिसन हुनसक्छ भन्ने मात्रै कुरा हो। अरू तिम्रो हातमा छ, तिमीले जे लाग्यो गऱ्यौ, त्यसमा अब हामी पक्षपात गर्ने कुरा नै भएन हाम्रो। It is what it is man. Diss चाहिँ गुड थियो। Peace out.